चैतको 29 गते यानि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पिताम्बरले बक्स अफिसमा 12 दिन पुरा गरेर आज 13 दिनमा पाइला टेकेको छ। आज 13 दिनसम्म आइपुग्दा बक्स अफिसमा यसले कति कमाउन सफल भयो र विशेष गरी आज बुधबारको दिनमा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेलिकेफेक्समा यसले फाडेर राख्न सकेको छ कि छैन, चलचित्र सफल होला कि नहोला त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी अन्जिला फिल्मले बक्स अफिसमा 41औं दिन पुरा गरेर आज 42औं दिनमा पाइला टेकेको छ। आज 42औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, विशेष गरी आजको दिनको एडभान्स बुकिङको अवस्था के छ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी बसन्तको अवस्था के छ, आज 20औं दिनमा पाइला टेक्यो तर सफल हुन सक्यो कि सकेन, कति कमायो, दुधका दुध पानीका पानी यो भिडियो मार्फत तपाईँलाई गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र पिताम्बरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
चलचित्र पिताम्बरले आज बुधबारको दिनमा फाड्न सकेको छ कि छैन, कति कलेक्सन गर्यो होइन, एडभान्स बुकिङको अवस्था कस्तो छ सबै भनिदिनु सर।
फाड्न सकेको छैन सर। बक्स अफिस फाड्छ भनेको आफ्नै फाडिन सक्ने, चलचित्र नै फाडिन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। हुन त चलचित्र पिताम्बर बबाल धमाका नै हो, आगै हो, उल्कै हो, तहल्कै हो, ट्विस्टिङ सस्पेन्स सब कुरा छ होइन, इन्टरटेनिङ फुल एक्सनै एक्सन, फाइटै फाइट, ढुक चुकु ढुक चुकु ढुक चुकु होइन, फाइट फाइट बबाल छ नि त फाइट त। आमामा बक्सिङ फाइट छैन कि, खुट्टा हात खुट्टाको फाइट छैन कि, हतियारको फाइट छैन कि, पुरा मेसिन गनको टु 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 टू वाला फाइट छैन कि, कस्तो फाइट चाहियो तपाईँलाई? ए भेराइटी भेराइटीको फाइटहरू छ, एकदमै कथाहरू पनि पुरा फाइटै पछि कथाहरू पुरा जोडेको छ होइन। यस्तो पुरा माओवादीको द्वन्द्वकालको कथा जोडेको छ, आमाको सङ्घर्ष कथा जोडेको छ, पुरै पीडाको कथा जोडेको छ, दमन शोषण अत्याचारको कथा जोडेको छ। आमा फिल्म त के हो यार, मास्टरपिस मुभी छ भन्ने लागेको हो। तर चलचित्र जतिसुकै बवाल भए पनि चलचित्रले भने त्यति राम्रो गर्न सकेन भनेर भन्न सकिन्छ। दर्शकहरूले त्यति राम्रो पत्याएनन् कि, अब प्रदीप खड्कालाई पत्याएनन् कि, दयाहाङ राईलाई पत्याएनन् कि के भयो होइन। हुन त सौगात मल्लको त धेरै तारिफ भएको छ, विशेष गरी हाम्रो यता अर्ग्यानिक हिरो चक्लेटी हिरोहरूलाई चाहिँ नपत्याएको हो कि जस्तो चाहिँ मलाई फिल भयो कि हल्का फुल्का है, नत्र भने त काम त बबाले गरेका हुन् सबैले, फिल्म पनि बबाले निर्देशन गरेकी हुन् कृष्ण चौलागाईले होइन। यतिको फिल्म त हाम्रो नेपाली फिल्म इन्डस्ट्रीभित्र बन्नु त धेरै बबाल कुरा हो नि, धेरै राम्रो कुरा हो भनेर भन्न सकिन्थ्यो। तर पनि ठिक छ, अब त्यति धमाका गर्न सकेन, कति गर्यो त यसको विषयमा हामी चर्चा गरिहालौँ। यस्तो छ, अब आजको दिन पनि लगभग परीक्षाको दिन चाहिँ हो, किनभने आज बुधबारको दिन होइन। हिजोको दिनसम्मको कलेक्सनको विषयमा चर्चा गर्ने भने चलचित्रले 4 करोड 78 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यता चलचित्र विकास बोर्डको डाटा अनुसार करिब 3 करोडको आसपासमा डाटा आएको छ। अझै पनि लगानी गरे बराबरको कलेक्सन भइसकेको छैन। चलचित्रको लगानी कति छ? 5 करोड।
5 करोड।
अब यसको कलेक्सन बल्ल 4 करोड 78 लाख भनेपछि चलचित्र हिट होला त भन्ने प्रश्न चिन्ह खडा हुने मात्रै होइन, लगभग हिट हुन असम्भव नै देखिएको छ चलचित्र। अब आज पनि परीक्षाकै दिन हो, किनभने आज पनि डिल डे। आज कस्तो गरिरहेको छ त पिताम्बरले, हलहरू पुरै फडफडाउन सक्ने सम्भावना छ अथवा होइन? आज त झन् हिजोको भन्दा पनि हरिबिजोको अवस्था छ, के छ? म तपाईँलाई एडभान्स बुकिङ भिडियो देखाउँछु है त।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ल हेर्नुहोस्, हाम्रो नेपाली फिल्म भुटान खेलहरू पनि आउँदैछ होइन। पिताम्बरको हेरौँ त।
एडभान्स बुकिङ खुलिसक्यो
ल हेर्नुहोस् पिताम्बरको 12 बजेको।
है
ल हेर्नुहोस् सर, रातो भक्तपुर।
सर।
ल हेर्नुहोस् न, ल हेर्नुहोस् छाया सेन्टरमा हल्का, सिटी स्क्वायरमा।
तपाईँले दुईटा रातो देख्नु भने रातो भन्नु हुँदो रहेछ, भएन सर।
ल हेर्नुहोस् न सर,
हल्का हल्का चाहिँ हो होइन,
कहाँ सर, हिजो त यतिको पनि देखिएको थिएन। अब सिभिल मलमा हेरौँ है के छ स्थिति। हल्का
फुल्का
कता कता सेतो पनि छ पुरै होइन, हल्का हल्का देखिएको पनि छ, ठिक छ। लबिङ मल हेर्नुहोस् सर, खाली। ल हेर्नुहोस् हल्का फुल्का हेर्नुहोस्, राइजिङ मल हल्का।
हल्का फुल्का
अब हेरौँ हामी विराटनगर। विराटनगर त सर फडफडाउँछ, हेरौँ त पुरै फाट्छ, तर पबाट हुनु
है, फाट्छ पुरै तर पबाट
ठिक छ, खाली खाली छ। हेर्नुहोस् हल्का फुल्का देखियो नि सर, हिजो त सेतै थियो विराटनगर, आज अलिअलि रातो देख्नुभयो भनेपछि केही क्रेज बढेको हो कि के हो सर?
अलिअलि थोरै थोरै
हल्का उकालो लाग्न सक्ने सम्भावना देखाएको क्या हो? बुटोलमा हेरौँ त, वही
हल्का देखियो है, फुल्का
है फुल्का। अब हेरौँ नेपालगञ्ज। नेपालगञ्ज त सर पुरै फडफडाउँछ कि, ल हेर्नुहोस्
सही हो सही हो।
फडफडायो त खै है, गाह्रो छ यार।
खोइ त सर केही देखिनँ यार।
अब
नारायणघाटमा आगो बालेको छ होला,
नारायणघाटमा हेरौँ आगो, ऊ सर आगो हल्का रातो देख्नुमा नि, रातो अर्थात् आगो होइन, हल्का देख्नुमा नि।
हल्का फुल्का रहेछ।
जालमामा हेरौँ खाली खाली छ है, त्यति बवाल चाहिँ होइन, तर हिजोको तुलनामा अलिकति राम्रो छ है आज चाहिँ थोरै।
हिजो सेतै देखिएको थियो, आज हल्का भए पनि देखिएको छ रातो कता कता के हल्का के यसो राहत मिलेको छ कि अलिकति भयो भने। दमौलीमा हेरौँ के छ स्थिति। लो हेर्नुहोस् त सेतो है खाली,
त्यही होला जस्तो छ है।
खाली हैट। इटहरीमा त चलेको छैन है, इटहरीमा केही कारणले बन्द छ। ल हेरौँ वीरगन्जमा स्काई लाइनमा खाली छ। पोखरामा हेरौँ त, पोखरा त सर होइन
आगो आगो आगोमा
हल्का हानेको छ पोखरामा। ल हेर्नुहोस् पोखरामा, लो हेर्नुहोस्, लो हेर्नुहोस् हल्का,
हल्का फुल्का।
लो हेर्नुहोस् खाली, यस्तो छ है। अब आज हिजोको तुलनामा थोरै कता कता रातो देखिएको छ, भनेपछि हिजो लगभग 8-10 लाख रुपियाँ कमाएको थियो। आज चाहिँ चलचित्रले करिब करिब 15 लाखदेखि 20 लाखसम्म कलेक्सन गर्छ कि भन्ने सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
सही हो, सही हो, सही हो होइन। धमाका मचाओस्, अझै राम्रो गरोस् होइन। अब यही छ हाम्रो शुभकामना।
होइन आगो बाल्न पर्छ नि सर, यतिको फिल्मले त खास आगो बाल्नु पर्ने, त्यही पनि अझै पनि हेरौँ के थाहा होइन, आगो बाल्न पनि सक्छ भन्न सकिन्न, के थाहा अचानक दर्शकहरू उर्लेर गयो भने के हुनसक्छ। फिल्म चाहिँ बबाल हो है, हेर्न जाने योजना बनाउनु भएको छ भने हेर्दा हुन्छ, बबाल छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
अन्जिलाले आज 42औं दिनमा पाइला टेक्यो। के छ त अन्जिलाको धमाका जारी छ अथवा सकियो, के छ अवस्था?
हजुर। अन्जिलाको धमाका अब जारी छ भनौँ भने बबाल धमाका एकदम अकुपेन्सी देख्न सकिएको छैन। सकियो भनौँ भने अझै पनि हलमा अलिअलि टिकिरहेको छ, त्यही भएर सकिएको पनि छैन, एकदमै धमाका पनि छैन, यसरी भनौँ। हल्का फुल्का हल्का फुल्का गरिरहेको छ। जस पिताम्बर पछि दोस्रो नम्बरमै छ अहिले चाहिँ चलचित्र अन्जिला भनेर भन्न सकिन्छ। पिताम्बरलाई चाहिँ पछार्न सकिरहेको चाहिँ छैन है, यो चाहिँ प्रष्ट मात्रामा देखिएको छ। पछार्छ कि भनेको पछार्न सकिरहेको छैन। पिताम्बर जे भए पनि अलिअलि अलिअलि भए पनि सोको हिसाबले अगाडि नै छ, यो देखिएको है। अन्जिलाको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा अन्जिलाले 13 करोड 32 देखि 33 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। 13 करोड 32-33 लाख भनेपछि चलचित्र त ब्लकबस्टर होइन, आज 42औं दिनमा आइपुग्यो। अब चलचित्र विकास बोर्डको डाटा अलिकति कमै हो, यसको पनि लगभग अब 10 करोडसम्मको डाटा हो भन्ने चाहिँ हामीले अनुमान लगाएका छौँ चलचित्र विकास बोर्डको अनुसार। भनेपछि चलचित्र जेसुकै होस्, चलचित्र विकास बोर्डको डाटा अनुसार होस् अथवा यता अनुमानित डाटा अनुसार होस्, दुईटै डाटा अनुसार यो चलचित्र सफल छ, ब्लकबस्टर छ भनेर भन्न सकिन्छ। जस बबाल गर्यो अझै पनि टिकिरहन्छ यो फिल्म चाहिँ, लामो समय चल्छ। 42 दिन अब आइपुग्यो होइन, 51 दिन त सोझै मनाउँछ, कता कता यो चलचित्र चाहिँ 100 दिन पनि मनाउँछ भन्ने सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ।
सही हो, सही हो, सही हो। अनि यो चलचित्रको आजको दिनको एडभान्स बुकिङको अवस्था के छ त सर, यसो देखाइदिनुहोस् न।
आजको दिनको एडभान्स बुकिङ सर ठिक ठिकै छ, म तपाईँलाई देखाउँछु है त कस्तो छ अन्जिलाको धमाका आज कस्तो छ, पिताम्बरलाई पछार्छ कि पछार्दैन विशेष गरी त्यो हेरौँ है त। ल हेर्नुहोस्, अब काठमाडौँ सुरु गरौँ है। ल हेर्नुहोस् है, भक्तपुरमा सो ल हेर्नुहोस् रात ए आमा
बुकिङ त पिताम्बरको भन्दा बबाल छ कि हो?
वाइ हल्का भक्तपुरमा चाहिँ राम्रो देखियो, वाइ छाया सेन्टरमा नि हल्का राम्रो यार पिताम्बर भन्दा, I सिटी स्क्वायर भन्दा नि बुकिङ राम्रो, वाइ सिभिल मलमा नि राम्रो, वाइ हेर्नु त
पिताम्बर भन्दा बुकिङ त राम्रो पो देखियो त, सो चाहिँ कम हो है, होइन त है, कडै भयो त होइन।
पिताम्बरलाई भन्दा त राम्रो छ त यार बुकिङ त, सो भलै कम भयो भने।
पिताम्बर भन्दा यसको राम्रो बुकिङ देखियो।
आज पछार्छ क्या हो? हेर्नु विराटनगरमा छैन है, बुटोलमा हेरौँ हल्का, काठमाडौँमा चाहिँ अलिक पिताम्बर भन्दा राम्रो देखियो बुकिङ। नेपालगञ्जमा हेरौँ एउटा सो छ, खाली छ, ठिक छ। नारायणघाटमा हेरौँ के छ स्थिति। नारायणघाट त सर आगो बालेको हो कि भन्ने सुनेको हो, बाले होइन है खासै, सेतै छ, सेतै छ। काठमाडौँमा चाहिँ अहिले राम्रो देखेँ, कस्तो खुसी लाग्यो यार काठमाडौँको देखेर यार, त्यस्तो भइदियो हुन्थ्यो भन्ने फिल हुन्छ होइन, तर के गर्ने हुँदैन र पो, जताततै त्यस्तो भइदियो हुन्थ्यो भन्ने हाम्रो सोच होइन, तर त्यस्तो हुँदैन। दमौलीमा हेरौँ के छ स्थिति, खाली छ, रातो छ, रातो छ, ओए रातो भन्न पाए पो मजा आउँथ्यो यार फिल्महरूको होइन। वीरगन्जमा हेरौँ के छ स्थिति, छैन फिल्म। पोखरामा हेरौँ एउटा सो होला पक्कै, एउटा सो रहेछ, अलिअलि देखिएको छ है। भनेपछि यो चलचित्रले पनि आजको दिनमा यसो हेर्दाखेरि अलिकति हिजोको तुलनामा थोरै बढी गर्न सकिने सम्भावना देखिएको छ। यो चलचित्रले आजको दिनमा चाहिँ करिब करिब 7-8 लाख बराबरको कलेक्सन गर्न सकिने सम्भावना प्रबल मात्रामा देखिएको छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र बसन्तको बक्स अफिस कलेक्सनको बारेमा। बसन्तको अवस्था के छ त यसो भनिदिनुहोस् न।
बसन्तको अहिले हरिबिजोग छ सर स्थिति, कता कता हलमा छ नभएको होइन, जोस ठिकै छ भनौँ। अब साह्रै नै कर्मा जस्तो हालत त छैन, कर्मा त सिद्धियो नै होइन, तर कर्मालाई चाहिँ जित्यो बसन्तले, यति चाहिँ भन्न सकिन्छ। तर आफैमा सफल हुन चाहिँ सकेन, यति चाहिँ भन्न सकिन्छ। चलचित्र बसन्तको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गऱ्यौँ भने यो चलचित्र हिजोको दिनसम्ममा 2 करोड 11 लाख बराबरको कलेक्सन गरेको हामीले अनुमान लगाएका छौँ। चलचित्र विकास बोर्डको डाटा अनुसार चाहिँ 1 करोड 85 लाख बराबरको कलेक्सन आएको, त्यसमा केही दिनको थप्दाखेरि 1 करोड 90सम्म पुग्यो होला होइन। जस धेरै डिफ्रेन्स छैन, ठिकै ठिकै छ। चलचित्र बसन्त चाहिँ एभरेज टाइपको भयो, आफूलाई हिट बनाउनु चाहिँ सकेन फिल्म बसन्तले। अब हेरौँ प्रकाश सपुतको अन्य मुभीहरूले बबाल गर्छ कि, यति बेला चाहिँ सोचे जस्तो धमाका चाहिँ अलि बसन्तको हुन सकेन, अलिअलि हलमा चलिरहेको छ, तर आगो उल्का तहल्का पिट्न चाहिँ सकिरहेको छैन सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेरेर आउनुभयो, पिताम्बर, बसन्त अथवा अन्जिला अथवा बलिउड फिल्म हेरेर आउनुभयो, जात अथवा यता केसरी च्याप्टर 2 हेर्नुभयो, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepal, cinema have a good time, bye bye.
Bye bye.